थप नयाँ कुरा पनि भनौँ, हामी स्वयंसेवकहरूले यहाँ कार्यक्रम चल्दै गर्छ र हाम्रो शिक्षक महासङ्घको भ्यालीमा रहेका केही विद्यालयहरूले नेपाल शिक्षक महासङ्घको निर्देशनलाई नमानेर विद्यालय खोलेर भर्ना गरिरहेको कुरा पनि हामीले सुनेको थाहा पाइसकेपछि हामी स्वयंसेवकको 20-25 जनाको हरेक घटकबाट समावेश गरेर 20-25 जनाको टिम हामीले भ्यालीका काठमाडौँ, भक्तपुर र ललितपुरका केही विद्यालयहरू आज हामीले केही छड्के जाँच गरेका छौँ। यदि यो टेलिभिजन हेर्दै हुनुहुन्छ भ्यालीमा रहनुभएका प्रज्यूहरू काठमाडौँ, भक्तपुर र ललितपुर यहाँ उपत्यकाभन्दा बाहिरबाट आएर 15औँ दिनसम्म शिक्षक साथीहरू बेखर्ची भएर होटेलमा बसेर यहाँ चाहिँ आन्दोलन सफल पार्न लागिराख्नु भएको छ भने भ्यालीका काठमाडौँ, भक्तपुर र ललितपुरका शिक्षकहरू घरको खाएर होइन घरमा बसेर यहाँ आन्दोलन गर्न आउनुको सट्टा उहाँहरू विद्यालय खोलेर बस्नु भएको यदि कोही हुनुहुन्छ भने आजैको दिनदेखि नेपाल शिक्षक महासङ्घले खटाएको स्वयंसेवकले कालो मुसो दल्नेछ। त्यसको लागि तपाईँहरू तयारी अवस्थामा बसिराख्नु होला भनेर मैले उहाँहरूलाई चाहिँ यही मिडिया मार्फत चाहिँ जानकारी गराउन चाहेँ। र साथसाथै यदि भ्यालीभन्दा बाहिरबाट आउनुभएका शिक्षक साथीहरूलाई कसैलाई बस्नको समस्या भयो, खानाको समस्या भयो भने पनि हामी स्वयंसेवकहरूका सम्पर्क राख्ने, हामीले काठमाडौँ भ्यालीमा रहेका विद्यालयहरूमा बस्ने व्यवस्थाको वातावरण मिलाउँदैछौँ र खानको लागि पनि त्यस्तो केही समस्या आएको खण्डमा भ्यालीबाट बाहिरबाट आउनुभएका शिक्षक साथीहरूलाई हामीले खानेको व्यवस्था पनि बिस्तारै कहीँ न कहीँबाट प्रबन्ध मिलाउँदैछौँ। यो कुरा पनि मैले तपाईँहरूलाई जानकारी गराएँ।
भनेको यो निरन्तर तपाईँहरूका माग पुरा नहुँदासम्म अगाडि बढ्ने भयो।
यो हामी निरन्तर शिक्षा ऐन जारी नहुन्जेलसम्म नेपाल शिक्षक महासङ्घले जबसम्म शिक्षा ऐन हात हातमा यो रोडमा आएका अहिले 1.5 लाख हुनुहुन्छ, झन्डै झन्डै 2 लाख शिक्षक कर्मचारी साथीहरू यो रोडमा आउनुहुनेछ। उहाँहरूको हात हातमा यो शिक्षा ऐन हात हातमा एक एक प्रति र 75, 78 र 80मा जुन नेपाल सरकारले सम्झौता गरेको त्यो सम्झौताका बुँदाहरू त्यो ऐनभित्र आएर एक थान ऐन आइसकेपछि मात्रै हामी त्यो ऐन लिएर नेपाल सरकारलाई धन्यवाद दिएर यही रोडबाट हामी घर फर्किनेछौँ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
होइन, म तपाईँहरूसँगै छु। खास म यस्तो भयो, म आज मात्रै सहभागी भएँ किनभने हाम्रो एभिन्युजको जस्तो
एभिन्यू चाहिँ अलिक बढी हेर्ने भएको हुनाले मलाई
हुन्छ गरौँ न, तपाईँहरू सबैलाई समय दिन्छ।
नम्बर दिनु सर।
अस्ति ल हाम्रो सुरेशजी एभिन्युजकै साथी मर्नुभयो, अनि हिजो 13 दिन।
होइन, बित्नुभयो, थाहा छ तपाईँहरूको टिभीको